तपाईँको लाइफमा केही पनि त्यस्तो कुराहरू छन् जुन तपाईँले आफूले कन्सियसली चुज गर्नुभएको छ? तपाईँको करियर, तपाईँको एजुकेसन, तपाईँको जब, प्रोफेसन, बिजनेस, रिलेसनसिप, तपाईँको हातमा भएको फोन, तपाईँले लाउनु भएको कपडा, के त्यो तपाईँको आफ्नो चोइसले हो या अरू कसैले तपाईँको लागि अलरेडी डिसाइड गरिदिएका कुराहरू हुन्? Understanding Philosophers and Their Ideas episode, Martin Heidegger. हाइडेगरको सबैभन्दा डेभास्टेटिङ आइडिया, the they. अब दे भनेको स्पेसिफिक कोही पनि होइन, तपाईँको आमा, बुवा, साथी भाइ, घर, समाज, प्रेमी, प्रेमिका, यसको कुनै स्पेसिफिक फेस छैन। हाइडेगरको दे एउटा अनोनिमस क्राउड हो जसको आफ्नो कुनै स्पेसिफिक आइडेन्टिटी छैन, तर त्यो देले तपाईँको पुरा लाइफ डिफाइन गर्दैछ। यो देले भन्छ, "One does not do such things", यस्तो गरिँदैन, त्यस्तो गरिँदैन, यता गइँदैन, त्यता गइँदैन, यस्तो बोलिँदैन, यस्तो सोचिँदैन। कसले भन्छ थाहा छैन, तर हामी ब्लाइन्डली फलो गरिरहेछौँ। एजुकेसन, अरू कसैले भनिरहेछ यो पढ्दा बेटर कि त्यो पढ्दा बेटर भनेर। करियर, प्रोफेसन, अरू कसैले भनिरहेछ यो पर्स्यु गर्दा बेटर कि त्यो पर्स्यु गर्दा बेटर भनेर। रिलेसनसिप, अरू कसैले भनिरहेछ यो उमेरमा गर्दा बेटर, यो जातकोसँग गर्दा बेटर, यो ठाउँकोसँग गर्दा बेटर। तपाईँको लाइफको यो तिनवटा मेजर डिसिजनहरू तपाईँको हातमा कहिले थिँदै थिएन। यो तपाईँको लागि अरू कसैले डिसाइड गरिरहेछ। मेजरदेखि लिएर माइनर कुरासम्म यो देले डिफाइन गरिरहेछ र तपाईँ फलो गर्दै हुनुहुन्छ। हाइडेगरको सबैभन्दा अनेस्ट अब्जर्भेसन के थियो भने उनी भन्छन्, यो दे अन्त कतै बाहिर छैन, यो दे तपाईँभित्रै छ। एउटा सिम्पल इक्जाम्पल हेरौँ। बिहान काहीँ निस्किनुभन्दा अगाडि ऐना हेरेर यो भन्नुहुन्छ नि, होइन, म कस्तो देखिएको छु, अरूले मलाई यस्तो देख्यो भने के भन्लान्, यस्तो लाएको देख्यो भने के भन्लान्। हाइडेगरले प्रुभ गरे, यो दे भन्ने एन्टिटीले तपाईँको पुरा लाइफ डिफाइन गरिरहेछ र तपाईँलाई यो कुराको कुनै आइडिया नै छैन। तर अब हामी एउटा यस्तो फिलोसफरको दुनियाँमा एन्टर गर्दैछौँ जसले हाइडेगरबाटै सिकिन्। उनी हाइडेगरको मोस्ट ब्रिलियन्ट स्टुडेन्ट थिइन् र हाइडेगरको जुइस लभर पनि, र त्यो लभ पछि आउँछ बिट्रेयल पनि। And her name is